सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपकराज जोशीले बिहिबारदेखि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको छ। कामु प्रधान न्यायाधीशको कार्यभार सम्हालेपछि पत्रकारहरूसँग कुरा गर्दै जोशीले अदालतमा देखिएको अव्यवस्था समाधान पहिलो प्राथमिकता हुने बताउनुभयो। पदमुक्त प्रधान न्यायाधीश पराजुलीप्रति लक्षित गर्दै उहाँले व्यक्तिका कारण अदालतमा समस्या आउन नहुने उल्लेख गर्नुभयो। अघि बढ्दा कहिलेकाहीँ पछि हट्न पनि सक्नुपर्ने उहाँको भनाइ छ।
बढ्यो भन्दाखेरि अर्को पनि बढ्यो बढ्यो, कहाँनिर गएर रोकिने हो थाहा छैन।
पर्दा पछि हट्न सक्नु पर्यो कुरा।
कहिले कहिले त्यस्तो पऱ्यो भने
श्रीमान, आज अब हजुरको नेतृत्वमा आज फुलकोट बसेको थियो, यसो केही भन्न मिल्छ भने त्यहाँको यसो निर्णयहरू केही यसो।
है। होइन, हामी त्यस्तो निर्णय के गर्ने होइन, मैले अघि भनिहालेँ नि, जुन अव्यवस्थित छ त्यसलाई व्यवस्थित गर्नु, त्यही हो फुलकोटको निर्णय पनि त्यही हो।
हजुर।
त्यो कारण त हाम्रै भित्र छ नि, अरू के कारण हुन्छ र? त्यो यसको कारण उसको कारण अरूलाई दोष दिने काम छैन। न्याय परिषदमा जे छ हामीले त्यही हेर्ने हो। कि ड्रग डेभलपमेन्टका कुराको पछि लाग्यो भने त फेरि अर्को चाहिँ वाद र चाहिँ नि उपवादहरूले काम गर्छन्, त्यसको पछि काम छैन।
पेशी सूची तोकेर दैनिक न्याय सम्पादन समेत सुरु गर्नुभएका जोशीले सर्वोच्चको कार्ययोजना अनुसार काम गर्ने जानकारी दिनुभयो। कायम मुकायम प्रधान न्यायाधीश जोशीले हिजो आफूलाई एउटा इजलास गठन गर्नुभएको थियो। जन्ममिति विवादमा प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त हुनुभएको थियो। न्याय परिषदले बुधबार पराजुलीलाई उमेर हदका कारण पदमुक्त भएको पत्र पठाएको थियो। इजलास बस्न अस्वीकार गरी बिदाको निवेदन दिएका न्यायाधीशहरू पनि कामु प्रधान न्यायाधीशका रूपमा जोशीले कार्यभार सम्हालेपछि हिजोबाट इजलासमा फर्किनु भएको छ। यो सँगै केही दिनदेखि सर्वोच्चमा देखिएको अवरोध र अन्यलको अन्त्य भएको छ। पदमुक्त पराजुलीले हिजो राष्ट्रपति कार्यालय पुगेर राजीनामा पत्र बुझाउनु भएको छ। पराजुलीले बुधबार न्याय परिषदले दिएको पत्रलाई चुनौती दिँदै नियमित काममा जाने प्रतिक्रिया दिनुभएको थियो।